दर्शकवृन्दहरू नमस्कार, रिपोर्टिङ नेपालमा यहाँहरूलाई स्वागत छ। बाँसगढी नगरपालिका वडा नम्बर 5 मा अहिले ठुलो विवाद तातिरहेको छ। महिला जागरण संस्था र स्थानीय बासिन्दाबीच घुम्ती नजिकको बाटोमा भवन निर्माण गर्न र रोक्नका लागि विवाद सुरु भएको छ। घटनास्थलमा कुनै वडा अधिकारी वा नगरपालिका प्रतिनिधि उपस्थित थिएनन्, तर महिला जागरण संस्थाले भने आफूलाई नगरपालिकाले अनुमति दिएको भन्दै दबाब सिर्जना गर्दै जबरजस्ती भवन निर्माण गर्न डोजर परिचालन गरेका छन्। दर्शकवृन्दहरू, यो विवादित स्थल रेड क्रसको भवनको पश्चिमतर्फ रहेको बाटोको निम्ति खाली जग्गा हो भने बाटोदेखि पश्चिम कृषि मेला रहेको छ। यो सडक घुम्ती र तीनतिर जाने बाटोको बीचमा पर्छ। स्थानीय बासिन्दाले भनेका छन् कि भवन निर्माणले रोड सङ्कुचित हुनेछ र सवारी साधनको दृश्यमा अवरोध पर्छ, त्यसैले दुर्घटना हुने सम्भावना बढेर जाने हुँदा यहाँ भवन निर्माण गर्नु हुँदैन। तर महिला जागरण संस्थाले नगर प्रमुखको मिलेमतोमा आफ्नो शक्ति प्रदर्शन गर्दै जबरजस्ती भवन निर्माण गर्न अघि बढिरहेको छ। स्थानीयका अनुसार प्रारम्भमा नगरपालिकाले 10 लाख सहयोगको घोषणा समेत गरेको थियो। महिला जागरण संस्थाले भनेको छ कि भवन सामाजिक सेवा र समुदाय विकासको लागि आवश्यक छ, तर स्थानीयको आरोप छ कि मेयरको बलमा जबरजस्ती निर्माण भइरहेको छ र सार्वजनिक बाटो सङ्कुचित बनाइएको छ। यसले शक्ति दुरुपयोगको सवाल उठाएको छ।
अब मैले यो भवन किन बन्यो भनेर विरोध गरेँ होइन। हामीलाई चाहिँ बाटो यो टर्निङ साँघुरो भयो, यसको मापदण्ड नापेर नगरपालिकाले नापेर मापदण्ड छुट्याएर होइन, हामीलाई चाहिँ त्यो चाहिएको खासै। नगरपालिकाका प्रमुखज्यूहरूले हामीसँग कुनै सहकार्य भएन र यो जबरजस्ती र दादागिरी जस्तो गरेर यो यहाँ भवन बन्दैछ। मैले यही नै हो।
वास्तवमा घटनास्थलमा वडा अध्यक्ष वा बाँसगढी नगरपालिकाका कुनै पनि प्रतिनिधि उपस्थित थिएनन्। विवाद केवल महिला जागरण संस्था र स्थानीय बासिन्दाबीच सीमित रह्यो। यसले कानुन, सडक सुरक्षा र सार्वजनिक हितको सवाल उठाएको छ। बाँसगढी नगरपालिकाका नगर प्रमुख र उपप्रमुखको काम आफ्नो पालिकाको स्थानीयको समस्या समाधान गर्ने हो, तर यहाँ दुई पक्षलाई विवादमा अल्झाएर नगर प्रमुख उपप्रमुख कानमा तेल हालेर बसेका छन्। होइन भने विवादित स्थानमा किन भवन निर्माण गर्ने अनुमति दिएर नगर प्रमुखले किन वडा अध्यक्षको समेत सल्लाहलाई व्यवस्था गरे? के यो पावरको गलत प्रयोग त होइन? होइन भने बाटो साँघुरो हुन्छ भनेर वडा अध्यक्षले भन्दा भन्दै पनि किन बल मिच्याइ गरियो? संस्थाका महिलाले सोझा साझा र बोल्न नसक्ने कुनै पावरमा नभएका सरोकारवाला स्थानीयलाई आफ्नो पावर र पहुँचको भरमा जबरजस्ती बल मिच्याइ गरेर भवन निर्माण गरेका छन् भन्ने स्पष्ट भन्न सकिने आधार छ। यो हेर्नुहोस् यिनीहरूको दादागिरीको गतिलो प्रमाण।
तपाईँ के मिडिया ल्याएर प्रचार गर्न खोज्नु भएको?
हजुर
कसले
किन हजुरलाई असर पर्छ यो होटल छ भनेर असर पर्छ भनेर हो?
कसले
नै नै यस्तो
किन बोल्यो
मैले मिडिया ल्याएको होइन नि त,
म आउने नआउने भन्ने हुन्छ र? मिडिया आउने न
होइन, तपाईँ के मिडिया ल्याएर प्रचारबाजी गर्छु भन्ने नै एउटा महिला ल्यायो यहाँ सेल्टर हाउस, महिला सेल्टर हाउस, दुखी पीडित महिलाहरूलाई
होइन म
एकछिन यता आउनु,
बसाल्ने घर हो बनाउने भनेर लगाएको। महिला जागरणले हामीले आफूले आफ्नो लागि बनाएको घर होइन मिडिया भन्दा।
नगर्ने भन्नु नि। तपाईँ के हात हालिराख्नुपर्छ फेरि?
किन हो र तपाईँले यो महिला पीडित भएका महिला
हाम्रो अधिकार छैन। पीडित भयो भने तपाईँहरू पनि आफ्नो आवाज पनि राख्नु, तपाईँहरू आफ्नो आवाज पनि राख्नुहोस् न, किन झम्टिनुहुन्छ त नि?
हाम्रो हामीले
ए तपाईँहरू पनि आफ्नो कुरा राख्नुहोस् होइन, दुवै पछि राख्नु। मैले त यहाँ अरू त केही त बोलेको छैन नि त, अहिले बोलेछु।
सुन्नु न, अब यहाँ हामीले नगरपालिकासँग हामीले दुई चार यो यताको कुरा होइन, पहिल्यै पुरानोदेखि हामीले मागिराखेको महिला पीडित महिलाहरूका लागि यहाँ यो नगरपालिकाभरि नै कहीँ पनि छैन। त्यही भएर हामीले माग्दाखेरि उहाँहरूले यहाँ भरिमा जग्गा अब यो छ, नगरपालिकाले छुट दिएर लिएको लिनु भन्नुभयो। हामीलाई त योभन्दा धेरै चाहिएको थियो, चाहिन त चाहियो भनेर त हामीले पाएनौँ नि। हामीलाई सरकारले जति दियो त्यतिमा हामीले उ गर्नु पर्यो। हाम्रो यो एउटा पीडित शोषित जुनसुकै महिलाहरूको उद्धार गर्नको लागि महिला, हामी महिलाले उसले जग्गा दियो, हामी महिलाले उठाएका 5 रुपियाँ 10 रुपियाँ सांस्कृतिक कार्यक्रम गरेर आफ्ना पैसा उठाएर रहेको अलिकति रकम छ, त्यसले हामीले यो सुरुवात गर्छौँ भनेर एउटा सेवा गर्न हामी तत्पर भएको हो। तपाईँहरूले यसलाई सहयोगको रूपमा हामीले अब यस्तै पिछडिएका महिलाहरूको उद्धार गर्छ, अब पीडित महिलाहरू दिदीबहिनीहरूको गर्छ, अनि अब शिक्षामा वञ्चित भएकालाई ल है शिक्षाको अवसर यहाँ छ भनेर सिकाउने काम गर्छ, अनि यस्तै कार्यहरू गर्दै
खास तपाईँहरूको संस्थाले के के गर्छ खास?
महिला उद्यमीहरूलाई प्रोत्साहन गर्छ।
आएको छ, प्रोत्साहन गर्छ।
बाटोमा मिलेन के, बाटोमा मिलेन मेरो।
होइन, बाटो हामीले छोडिदिन्छौँ, भोलि हामीले यो
अनि
सोच्नु न हजुरले, अब भोलि के फेरि केही नोक्सानी भयो भने पनि
दुःख गरिसकेपछि न हो त्यो तपाईँलाई भन्दा हामीलाई पिर्छ होइन।
नै यही मात्रै खाली त थिएन, यतिले हामीलाई पुग्दा नि
नै सुन्नु यो
नै उहाँ अब एउटा कुरा के, हामीलाई सरकारले यो गर भनेर नगरपालिकाले छुट्याएपछि हामीले गर्न पाउने कि नपाउने?
पुग्दैन के।
अनि यो बजेट चाहिँ कस्तो नगरपालिकाले छुट्याएको छ?
होइन, अहिले छुट्टा होइन, हाम्रै दिदीबहिनीको 5 रुपियाँ 10 रुपियाँ सांस्कृतिक कार्यक्रम गरेर रत्यौली खेलेर पूजामा गएर हामीले दुःख गरेर आफ्ना पैसा चन्दा उठाएर आजीवन सदस्यहरूको अलिकति रकम अहिले उठेको, त्यही गरेर हामीसँग भएको पैसाले हामीले सुरुवात गर्न लागेको हो।
होइन, सिर्जना गर्
यसमा हजुरहरूले सहयोग गर्ने आवश्यकता देखिन्छ।
पालिकाको पैसा बजेट भन्ने केही छैन अहिले।
अहिले बजेट सजेट केही छैन। हाम्रो पहिल्यैदेखिको यो गाउँपालिका भन्दा नि अगाडि गाविसदेखि हामीले माग गरेको हो।
ए अनि अन्त ठाउँ नभएर यो साँघुरो ठाउँमा हो कि कस्तो हो यो?
तपाईँले हामीलाई यति अन्त ठाउँ भएन, त्यसकारण उहाँहरूले यहीमा हजुरहरूले चित्त बुझाउनु भनेर हामीलाई यति छोड।
ए अनि कति बाई कतिको गराउँदै हुनुहुन्छ यहाँ भवन?
हामीले यहाँ 26 बाई 28,
ए
26 27।
26 बाई 27 को?
अब यो यता पनि धेरै नै छोडिन्छ, हेर्नु त डोरीबाट यता यत्रो छोडिन्छ, यो पनि यहाँबाट यसै गरिन्छ।
तर टर्निङमा चाहिँ अलि नै टर्निङमा चाहिँ अब घुमाउरो ठाउँमा चाहिँ अलिकति चाकलाई पनि बढी नै चाहिने हुन्छ होइन, जहाँ पनि ऊ पनि।
एकदम हामीले पहिला चाहिन्छ बाटो छोड्दा यता र उता बराबर भएर छोडिन्छ। हेर्नु यता पनि हामीले यत्रो छोडेपछि यता पनि त्यति नै छोडिएला। हामीले दुःख दिन यो पब्लिकलाई गाह्रो, हामी सेवा गर्न आएको हो, कसैलाई दुःख दिन पिराउन आएको होइन। ल यसरी बुझ्नुहोस्, मिडिया सबैको हो।
यो बाटोमा मिलेन, बाटोमा मिलेन सर। अब जहाँ हुन्छ हजुरहरूले वहीँ बनाउनु पर्यो। सामुदायिक वन पनि छ नि त, त्यत्रो अलिकति गर्दा पनि त मिल्छ मेरो।
तपाईँले छ भनेर हुन्छ, मैले छ भनेर हुन्छ र
अब नै अब हुन्छ। अब यो क्याको लागि नगरपालिका बनाएको हुन्छ नगरपालिका, अनि बाटै छैन भने चाहिँ के नगरपालिका क्याको लागि?
पालिकाले दिएको ठाउँमा
अब हामीबाट हामीले कर तिर्ने दुनियाँभरिको।
गएर भनिदिनु न त नगरपालिकालाई।
यस्तो एउटा कुरा पालिकाले पनि उ गर्ला होइन, के आधारमा दियो, कति बाटो चाहिने हो, कति बाटोको लागि कति चाहिने हो, भोलि उतातिर कति साँघुरो छ होइन।
हजुर पनि महिला हो।
अब त्यो त सम्बन्धित निकायलाई पनि अब हामीले त प्रश्न सोध्नु पर्यो। तर यहाँ त्यो भवन बनाउँदा यता टर्निङमा साँघुरो हुन्छ कि भन्ने त एउटा त विवादित त हो नि त बुढो कुरा।
मापदण्ड हेरेर बकाइदा छुट्याए अनुसार हामीले नगरपालिकाले नक्सा बनाएर दिए।
बाटोको स्पेस छुट्याएर नि बनाइन्छ नि।
त्यसै हामी आउँछौँ र हामी नबुझिकन आउँछौँ र त्यसै हस्तक्षेप गर्न
हामीलाई देखाउनु
नै पहिलो कुरा एउटा कुरा है, नगरपालिकाले पनि यहाँ छिमेकी होइन आज आसपासमा जो प्रभावित हुन्छ उनीहरूसँग तपाईँहरूसँग सल्लाह लियो कि लिएन पहिलो कुरो?
सल्लाह हामीसँग केही पनि नभएको कारणले चाहिँ अहिले यति वाद विवाद आएको हो।
यो बाटो बनाएको छ, हेर्नुहोस् बाटोको ढल छ, कहाँबाट जाने यो पानी? यो आफूलाई राम्रो भएपछि यो बजारको मान्छेले आफूलाई राम्रो भए भइहाल्यो कि, पछाडिको मान्छे पछाडि नै छ।
होइन।
पछाडि
यो गोबर फाल्न पनि त सार्वजनिक जग्गा होइन होला नि, बाख्रा पाल्न गोबर फाल्न नि त होइन होला नि।
अलिकति भएको बाटो पनि त्यही बाटो पनि सब बुझिएर बिकाउँ। हामी त्यो गोबरै फाल्नु पर्छ भन्नु छ र हामी के त्यो राखिराख्ने हो र?
कानुनका जानकार अनुसार सडक ऐन र नेपाल रोड स्ट्यान्डर्ड अनुसार घुमाउरो मोडमा खुल्ला दृश्य भिजिबिलिटी राख्नुपर्छ, तर यहाँ सबै मापदण्ड उल्लङ्घन भएको देखिन्छ। स्थानीयको विरोध कानुनी र सुरक्षा सम्बन्धी आधारमा वैध छ। यो जग्गा कुनै संस्थाको नाममा दर्ता छैन, कर तिरेको पनि छैन। यो सडकको निम्ति छोडिएको खाली जग्गा हो। यस्तो अवस्थामा भवन निर्माणको अनुमति दिनु स्थानीयको सुरक्षाको लागि जोखिमपूर्ण र कानुनसँग मेल खाँदैन। स्थानीयको विरोध अवैध जग्गामा जबरजस्ती निर्माणको विरोध मात्र होइन, सडक साँघुरो हुनु प्रमुख कारण हो भने सडक ऐन र सार्वजनिक जग्गाको नियमअनुसार यस्तो निर्माण रोक्न प्रशासन जिम्मेवार हुनुपर्छ। बाँसगढी नगरपालिका वडा नम्बर 5 को यो विवादित स्थान नजिकको स्थानीयको आवाज, सार्वजनिक सुरक्षा, सडक पहुँच र सडकमा आवतजावत गर्ने यात्रु र सवारी साधनको हक हितमा देखिन्छ भने महिला जागरण संस्था र नगर प्रमुखले भने शक्ति दुरुपयोग, स्थानीयको सुरक्षाको व्यवस्था गर्न लागि परेको जस्तो देखिन्छ। त्यसैले स्थानीयको सुरक्षा, सडकमा आवतजावत गर्ने यात्रु र सवारी साधनको हक हितका निम्ति कानुनको पालना गर्न नगरपालिकाले तुरन्त कदम चाल्नु आवश्यक छ।
तपाईँ एकाएक आउँदा हामीले सूचना पाउन नपाउने अरे।
होइन सूचना
नै मैले पाएको सूचना कसले दियो कसलाई दियो त्योसँग सरोकार छैन। हेर्नु, मलाई सूचना आयो, हामीले हाम्रा सूचनाहरू गोप्य राख्ने अधिकार हामीलाई छ होइन। तपाईँले खोल खोल भन्दैमा बोल्ने कुरा नि होइन, होइन जे हो म यहाँको वस्तुस्थिति देखाउन आएको बस। मैले केही बोलेको पनि छैन, यहाँनिर यो गल्ती हो भनेको पनि छैन। गल्ती हो कि सही हो भन्ने कुरा सम्बन्धित निकायसँग पनि बुझेर मात्रै रिपोर्टिङ गर्ने हो होइन। हामीले खिच्न त हो हामीले खिच्ने हो, खिचिरहेछौँ। नै सुन्नु तपाईँ, पहिलो कुरो हो के होइन, यो त एउटा मिडियालाई त धम्की दिएर यसरी क्यामेरै फालिन्छ भने चाहिँ यो त होइन अराजक स्थिति हो, अराजक स्थिति हो। क्यामेरै फालिन्छ भने अराजक स्थिति हो। किन धाक र धम्कीका कारणले यहाँ जबरजस्ती गरिएको रहेछ भन्ने प्रमाणित त एउटा यो देखिसक्यो है। होइन भने तपाईँ यहाँको स्थानीयहरू हो नि त, नजिकै छ नि त होइन, जोडिएको घर
सब यिनीहरूको सब मिलमत
हो। एउटा घर बनाउँदा फेरि त छिमेकीको अनुमति लिनुपर्छ, सोध्नुपर्छ भने एउटा पालिकाले सोध्न सक्थ्यो नि त होइन। पालिकाले आएर सक्थ्यो नि त सोध्न, तपाईँलाई सोधेछ कि सोधे छैन?
हामीलाई कसैलाई सोधेको छैन, हामीलाई एक्कासी जानकारी भयो,
नगरपालिकाले आएर तपाईँलाई उ गरेन?
केही पनि थाहा छैन।
हजुर
थाहै छैन हामीलाई, के पनि थाहा छैन।
नै, यो बन्नुभन्दा अगाडि नगरपालिकाले केही उ गरेको छैन?
एक्कासी यहाँ वार्डमा आउँदाखेरि, यहाँ म्याडमहरू आउँदाखेरि बल्ल थाहा भएको, हामीलाई थाहा थिएन।
बोलाउने केही होइन, हामीलाई थाहा नै थिएन त, थाहा पायौँ बल्ल। हामीलाई यहाँ केही जानकारी भएन, यहाँ छिमेकीलाई केही जानकारी भएन।
सर मेला चाहिँ कहाँसम्म लाग्छ यो पुरै? यो मेला
हजुर, मेला यहीँ लाग्छ, यहीँ हो।
मेला यहीँ हो लाग्ने।
पुरै भरिभरा हुन्छ?
केही कार्यक्रम भयो भने यहीँ हो सबै।
भरिभरा हुन्छ?
हजुर, भरिभर हुन्छ।
भरिभरा हुन्छ यहाँ?
अनि यहाँ चाहिँ के
यहाँ केही कार्यक्रम गर्ने पनि यही ठाउँ हो। यहाँ यो त खाली थियो, यो केही छैन यसमा।
ए, अनि यता के हुन्थ्यो? पार्किङ सार्किङ यता साइकल?
बाटो त यो हेर्नु न, यो कति चाक्लो हुनुपर्ने, यो दुई दुईवटा मोड छ, दुई दुईवटा मोड छ यहाँनिर। अब यहाँ यो मोड नपुगेर एकचोटि ट्रक एक्सिडेन्ट भयो, ऊ त्यो पोल भाँच्यो, यो बत्तीको पोल भाँच्यो,
स्कुलका
ए
अनि यो पिल्लर हान्यो, ऊ त्यो पोल भाँच्यो, अनि त्यहाँ बोर्डिङको गाडी खस्यो,
हो त नि, बोर्डिङका त्यत्र विद्यार्थी धन्न मर्ने थियो।
विद्यार्थी बोकेको गाडी खस्यो त्यहाँ मोड नपुगेर।
ए,
त्यो भएर यहाँ बनाउन दिन उचित छैन।
त्यही त
हेर्नु नै हामी दिँदैन।
नै, पहिलो कुरा भिजिबिलिटी त चाहिन्छ टर्निङमा होइन, किनभने चाहिँ उताबाट आउँदाखेरि देखिन नदेखिने भिजिबिलिटी चाहिने हो। अब के आधारमा दिनुपर्छ कुनै होला होइन, के कुन कानुनमा टेकेर दिनुपर्छ त्यो हामीले
नै पुरानो चौकीको छ त त्यत्रो जग्गा दिने हो भने, पुरानो चौकीको जग्गा त्यत्रो छ त नगरपालिकाले दियो भने
नगरपालिकाले दिएको भन्ने छ नि त यहाँ त उहाँहरूको महिलाहरूको त फेरि। अनि तपाईँहरूलाई जानकारी, यहाँकोलाई जानकारी भएन नगरपालिकाले गर्दा।
हामीलाई पनि त जानकारी हुन पर्यो नि, यसरी दियो है, हामीले यसरी बनाउँछौँ है भन्न हुनु के अरे भन्न पर्ने थियो नि त हामीलाई।
साह्रो अप्ठ्यारो के हुन्छ यहाँ होइन?
त्यो नभनिकन बनाउँदा त हामीलाई पनि त रिस उठ्छ के अरे।
नै यो मोड पुग्ने भयो भने हामीलाई आपत्ति छैन कि, हाम्रो निजी गराउनलाई भने होइन कि, हाम्रो बाटोको मोड कम भयो, एक्सिडेन्ट भयो यहाँ मोड नपुगेर गाडीको भन्ने कुरो हाम्रो भनाइ थियो।
दर्शक अहिले यहाँ डोजर आएर यहाँ उ लगाएको छ जबरजस्ती। अब यहाँबाट यहाँको स्थानीयहरूले पनि भनिसक्नु भएको छ। अब यहाँ एउटा भ्याक्कु हिँड्नलाई पनि ठिक्कै ठाउँ छ।
कहाँ जानु नि?
अनि यो डोजर हिँड्न पनि एकदम गाह्रो भइरहेको अवस्था छ टर्निङ है। पहिला यो ठाउँको स्थानीय भनेको यहाँका नजिकका व्यक्तिहरू हुन् होइन। यहाँका स्थानीयहरूलाई, नजिकको व्यक्तिहरूलाई पनि नसोधेर जबरजस्ती मेयर नगर प्रमुखको निर्देशनमा, ठाडो निर्देशनमा यसरी यो भ्याक्कुले खन्न गइरहेको छ र यहाँको स्थानीयहरू कसैलाई पनि सोधिरहेको अवस्था छैन। यो भनेको कि त स्थानीयलाई सोध्नुपर्छ, यहाँ उहाँहरूलाई कसैलाई थाहा छैन भनेर भनिराख्नुपर्छ। जो नजिकको हुनुहुन्छ, नजिकको सिमानामा भएको व्यक्तिलाई नसोधेर यो काम यसरी अगाडि बढाइरहेका छन् होइन। यसमा सम्बन्धित निकायको ध्यान जरुरी देखिन्छ, किनभने चाहिँ यहाँ नजिकै भनेको सिमानामा अरू व्यक्तिहरू पनि छन्, यहाँको स्थानीयहरू हुनुहुन्छ। एउटा घर बनाउँदा फेरि त छिमेकीलाई सोध्नुपर्ने अवस्था हुन्छ भने यो नगर सरकारले किन लापरवाही गरिरहेको छ यति धेरै? यो भनेको जानकारी लिनु जरुरी छ। यो वास्तविक कुराहरू बताइदियोस्।
नगरपालिकाको अधिकार पनि छैन बाटो मिचेर घर बनाउने, बाटो घाटो पुल कुलेसाहरू मास्न पाउँदैनन्।
हो।
शक्तिशाली चाहिँ सुकुम्बासी आयोगले त दिन नसकेको बाटोको जग्गा चाहिँ मोड नपुग्दैन, गाडी एक्सिडेन्ट भइरहेछ, त्यो ठाउँमा चाहिँ घर बनाउने चाहिँ नगरपालिकाले अनुमति दिएर चाहिँ स्थानीयहरूको चाहिँ आवाज नसुनेर आवाज दबाउने कोसिस गरिरहेछ, यहाँ दमन गरिरहेछ।
दर्शकवृन्दहरू, यहाँ सुनिहाल्नुभयो यहाँ स्थानीयहरूले भनेको यो बजारसँग जोडिएको केही संस्था छ, त्यो संस्थाले घर बनाउँछु भनिरहेको छ, तर संस्थाको लागि घर बनाउँछु भनिरहेको छ। तर यहाँ के छ भने यो टर्निङमा पनि एकदम साँघुरो छ, यहाँ एक्सिडेन्ट भइरहेको पहिला भन्ने कुराहरू पनि देखिरहेको छ। यहाँ एक्सिडेन्ट भएको प्रत्यक्ष पोलहरू पनि ढलिरहेको अवस्था छ। तर यहाँका स्थानीयहरू, यहाँ जो नजिक हुनुहुन्छ, जो सम्बन्धित अझै सबैभन्दा नजिकको सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँहरूले रोकिराख्नु भएको छ। यहाँ साँघुरो पनि छ, साँघुरो हुँदाहुँदै पनि यहाँ जबरजस्ती आएर चाहिँ खनिएको अवस्था छ होइन। यो बारेमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। कसैले खन खन भनेर निर्देशन दिएकै भरमा यहाँ खन्न लागिरहेको छ र भवन बनाउन लागिरहेको छ। यदि यहाँ ठाउँ अलिकति ठुलो हुन्थ्यो, रोडको लागि नछोड्नु पर्ने हुन्थ्यो भने यो पहिल्यै यो रेड क्रसको भवन यहाँसम्म आउँथ्यो होला, यो जग्गा यहाँसम्म ओगट्थ्यो होला। अहिले नगरपालिकाले यति सानो साँघुरो छ, यता टर्निङ गऱ्यो भने यो ठाउँ पुग्दैन। अहिले पिच कहाँसम्म आउने, पेटी कहाँ आउने, नाली कहाँ आउने, यहाँ स्पष्ट देखिरहेको छ। एउटा डोजर चल्ने ठाउँ पनि छैन यहाँ, एउटा डोजर घुम्न सक्दैन। यो टर्निङ हो, सबैतिर टर्निङ छ। हेर्नुहोस् दर्शकवृन्द, यता पनि एउटा यो टर्निङ छ होइन, यता पनि टर्निङ छ। यो भनेको मेन ठाउँ हो, यसमा टर्निङ छ। केही समय अगाडि पनि यहाँ एक्सिडेन्ट भएर पोलै ढलेको, टर्निङ गर्न नसकेर भन्ने स्थानीयहरूको गुनासो छ, सुन्नमा आएको छ।
त्यस्तो होइन नि त म्याडम, अनि अन्त पनि भन्नु बरु।
होइन, यत्रो टर्निङमा भिजिबिलिटी खोइ यहाँको स्थानीयलाई पहिलो कुरो यहाँ जो नजिक हुनुहुन्छ उहाँहरूलाई नसोधेर कहाँ जबरजस्ती कसरी कसले गर्यो, यो स्थानीय सरकारले जवाब दिनुपर्छ। यसको जवाब चाहिँ एउटा घर जग्गा, आफ्नो घर जग्गा बनाउँदा फेरि त छिमेकीलाई सोधिन्छ भने यो त एउटा संस्थाको घर बन्दैछ यहाँ, र यहाँका स्थानीयहरूले पनि विरोध गर्नुभएको छ। यो ठाउँ टर्निङ पुग्दैन, भिजिबिलिटी हुँदैन, किनभने चाहिँ टर्निङमा अनिवार्य रूपमा भिजिबिलिटी चाहिन्छ, तर भिजिबिलिटी नभएको हुँदा यहाँ स्थानीयहरूले रोक्नु भएको छ। घुम्दा टर्निङमा अगाडिको चिज देखिँदैन भनेर रोक्नु भएको छ भने यहाँ चाहिँ केही समूहले चाहिँ खन्नलाई प्रयास गरिराख्नु भएको छ। हामीले सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ। अघि नगर प्रमुखको फोन अहिले चाहिँ बिजी छ, हामीले हान्दाखेरि काटिराख्नु भएको छ। हामीले एउटा जानकारी लिनको लागि फोन पनि गरेका थियौँ, तर फोन उहाँको लागेको छैन। मैले म्यासेज पनि पठाएको छु यो रिपोर्टिङको लागि। नगर प्रमुख, बाँसगढी नगर प्रमुख खड्गबहादुर खड्कालाई हामीले फोन गर्न लागिरहेका छौँ। नगर प्रमुखको फोन अहिले चाहिँ बिजी छ, हामीले हान्दाखेरि काटिराख्नु भएको छ। हामीले एउटा जानकारी लिनको लागि फोन पनि गरेका थियौँ, तर म्यासेज पनि पठाएको छु यो रिपोर्टिङको लागि, यो बेरा बुझ्नको लागि भनेर, तर उहाँहरूले र सम्पर्कमा आउन नचाहेकै कारणले होला सायद। मेरो नम्बरबाट उठिरहेको छैन, कल गरौँ त एकचोटि। मैले मेरो नम्बरबाट पनि बारम्बार प्रयास गरेको, तर यो नयाँ नम्बरबाट अहिले हानिरहेको छु। मैले अहिले नगर प्रमुख खडकबहादुर खड्कालाई उहाँको के हुन्छ प्रतिक्रिया।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
उठेको छैन। हेलो अध्यक्षज्यू नमस्कार, म रिपोर्टिङ नेपालबाट अध्यक्षज्यू होइन। दुई पक्षको विवादै रहेछ, अझै विवाद हुँदाहुँदै पनि यहाँ काम भइरहेको छ। अनि यसबारेमा केही समाधान केही गर्न तपाईँहरू केही गर्नु भएन?
अब सर हामीले त त्यहाँ हुँदैन, बिहान पनि म गएँ, उहाँहरू हुनुहुन्थेन, पुरानो मेयर साहब पनि हुनुहुन्थ्यो होइन। मैले त्यहाँ भने यहाँ साङ्लो छ, एक त बाटो त्यो रोडमा पनि छ।
हजुर,
अनि उहाँहरूले अब त्यति बेला आउनु भएन, अहिले आउनु भएन भन्ने कुरा सुनेँ मैले।
त्यही त म यस्तो मोड रहेछ होइन। अब यहाँनिर घर बनाइदियो, भवन बनाइदियो भने त भिजिबिलिटी पनि पुग्दैन, बाटोलाई पनि अलिकति साँघुरै हुने जस्तो देखिएको छ होइन।
हजुर सर, हजुर।
त्यही त हजुरको के हो सर यसमा राय के छ?
अहिले त त्यहाँ बाटो जग्गा अनुसार मापदण्ड पनि पुग्दैन बाटोको, त्यहाँ त नबनाए हुन्छ, मेरो राय त्यही नै हो सर। बरु अहिले त्यसको विकल्पमा कहीँ त्यस्तो छ भने जग्गा चाहिँ खोजौँ भन्ने छ मेरो धारणा।
त्यही त, तर यहाँ त फेरि नगरबाट हामीलाई बकाइदा स्वीकृति छ भन्ने कुरा गर्नुहुन्छ नि त।
अब यस्तो हो त, त्यो त मेयर साहबले त्यहाँ विवाद पर्छ, त्यसको विकल्प मेयर साहब त्यहाँ जानुहुन्न, किन जानुहुन्न बोलाएको ठाउँमा
हजुर, त्यही त मेयर साहबलाई मैले फोन गर्दा पनि
आइसकेपछि त एकचोटि गएर त्यो समस्यालाई समाधान गरिदिनु पर्ने हो सर,
हजुर
होइन?
हजुर हजुर
अब त बिहानै मैले गएँ, यहाँ भन्दैन, सानो छ, भोलि बिहान मापदण्ड पुग्दैन।
हजुर
कि त भने त्यो रुखको त्यो ढोकाएर अलिकति त्यो टाढो पूर्व साटिनु पर्यो।
हजुर। ए बाटो नपुग्ने नै हो सर?
हजुर,
बाटो त पुग्दैन होइन यो भवन बनाएपछि?
कहाँ पुग्यो त त्यो? अब बाटो त कति 6 देखि 8 मिटर हो त्यो भित्री बाटो।
त्यही त, टर्निङ पनि छैन के, टर्निङमा पनि गाह्रो होला जस्तो भयो यहाँ त हेर्दा त।
अब त्यही त नि, अब सबैले हेरचेप गरौँ, त्यहाँ अब बन्दैन भने जबरजस्ती किन गर्ने होइन, अर्को ठाउँ चाहिँ विकल्प गरौँ।
हुन्छ हुन्छ सर, म मेरो नम्बरबाट फोन हान्छु हजुरलाई।
हेलो, हजुर
अध्यक्षज्यू, त्यो अघिबाट मोबाइलबाट अलिक क्लियर पनि आएन के। मैले भन्न खोजेको के हो भनेपछि तपाईँ यो वडाको वडाध्यक्ष भइसकेपछि दुईवटा टिमलाई मिलाउने अनि सहकार्य गरिदिनु त तपाईँको जिम्मेवारी होला होइन, तर तपाईँहरूले यो कुरा राख्नु भएन सर, दुवै विषय विवादित छ नगर्नुहोस् भनेर मेयर साहबलाई, उपमेयरलाई।
हजुर, मैले त मेयर साहबको कार्यकक्षमै गएर नगरपालिकामै भने सर, चारै चौतर्फीबाट विवाद आएछ, त्यहाँ नबनाउँदा हुन्छ भनेरै भनेको मैले उहीँ गएरै।
हजुर, ए त्यही त, यहाँ कस्तो देखियो भने जहाँ नजिकैको स्थानीय छन् उनीहरूको विरोध होइन, जो टाढा अलि टाढा टाढा हुन्छ बजारतिर हुनुहुन्छ उहाँहरूको एउटा संस्थाले चाहिँ बनाउन खोजिरहेको अवस्था देखिए रहेछ होइन।
मेयर साहब त्यहाँ चौपती दबाब आयो, हामीले त्यहाँ अलिकति बाटो पनि साँग्रो छ, टर्निङ छ, त्यहाँ त पुग्दैन।
हजुर,
अब यो कोठा मात्रै टुक्रुकै बनाएर पनि भएन। त्यस कारणले यसको विकल्प कहीँ त्यता कहीँ छ भने खोजौँ बरु, यहाँ मिल्दैन, यो विवादमा नफसौँ भनेको। अब भनिसकियो, त्यहाँ शिलान्यास गरिसक्यो। अब शिलान्यास गर्ने पनि त्यो त्यति बेला हाम्रो उपमेयर जानुभयो होइन। उपमेयर पनि त्यस्तो न्याय समितिको व्यक्ति, एउटा न्याय दिने मान्छेले पनि त्यो गरेर नगरिदिनु पर्ने हो के वास्तवमा।
हो, त्यही त, सबभन्दा नजिकको पहिला होइन, त्योसँग प्रभावित को को हुन्छ तिनको बारेमा त बुझ्नुपर्ने थियो होइन र?
हजुर हजुर, नजिकको बुझ्नुपर्ने हो। सर्वदलीय मिटिङ बसालेर यहाँ दिँदा कस्तो हुन्छ, सबै पार्टीको मनन गर्नुपर्ने हो। अब एकलौटी त्यसरी मेयर साहबले भनिदिनु भयो कि अलिकति म गाह्रो भयो, मलाई पनि गाह्रो भयो सर।
ए उपमेयरले नै हो शिलान्यास गर्नुभएको?
उपमेयर जानुभएको थियो भन्ने कुरा थियो, मलाई त बोलाएको थियो, त्यही भएर म त्यहाँ जान पनि गइनँ। हेर्नुहोस्
ए अनि सर यो उपमेयरज्यूको त्यो जुन नम्बर छ त्यो 85 वाला लागेन कि अरू कुनै छ नम्बर हजुरसँग?
होला सायद मसँग, म अहिले हजुरलाई टिपाउँछु यो हेरेर है।
ल हुन्छ हुन्छ, पठाइदिनु त।
हस्।
ल उपमेयरज्यूलाई फोन हान्दैछौँ। अहिले मैले वडा अध्यक्षसँग नम्बर मागिसकेपछि वडा अध्यक्षले नम्बर दिनुभएको छ। अहिले यो बिजी देखाइरहेको छ, त्यही पनि म एकचोटि ट्राई गरिरहेको छु के भन्नुहुन्छ उहाँ उपमेयरको कुरा बुझौँ।
हजुर।
म मिडियाबाट अब यहाँ चाहिँ एउटा गुनासो आएर जहाँ हजुरले चाहिँ यो उद्घाटन गर्नुभयो शिलान्यास होइन, त्यसमा विवाद आएछ। अनि यसलाई त हजुर त अब न्यायिक निरूपण हुने ठाउँमा हुनुहुन्छ उपाध्यक्ष भनिसकेपछि नगरको। अब यहाँ दुवै पक्षको सुनेर अब जो नजिक छ उहाँहरूबाट चाहिँ समस्या देखाइरहेको हो होइन रहेछ।
हजुर।
अब त्यसमा चाहिँ जबरजस्ती बनाइरहेको छ एक पक्षले, जो नजिक हुनुहुन्छ उहाँ त्यहाँबाट प्रभावित हुने व्यक्तिहरू उहाँहरूले चाहिँ विरोध, स्थानीयहरूले विरोध गर्दा गर्दै पनि त्यहाँ खनिरहेको अवस्था छ। अनि यसमा के हो खास कुरा जानकारी लिन खोजेको? यहाँ वडा अध्यक्षले पनि मैले पनि त्यो कुरा राखेको हो मेयर साहबलाई पनि, यो हुन हुन्न, ए अब यहाँ टर्निङमा पनि अलिकति ठुलो ठाउँै चाहिन्छ, अनि यताबाट उता टर्निङ हुने बेला चाहिँ यो एकतिरबाट आएको गाडी देखिँदैन होइन भन्ने कुरा गर्नु भएको छ। अनि हजुरहरूको खास के हो म्याम, यो कसरी यो सञ्चालनमा भयो?
अब त्यो त मैले अब त्यहाँ हेर्न पर्छ कस्तो छ के छ भनेर।
ए हेर्नु, शिलान्यास गर्नुभएको त हजुरले हो अरे म्याम, हेर्नु भएन र?
शिलान्यास त म नै गर्न गएँ। अब महिला जागरण शिक्षा केन्द्रले अब त्यहाँ एउटा भवन बनाउने अनि त्यसपछि अब कोही हिंसामा पीडित भएका महिलाहरूलाई पनि केही यसो सेफ हाउस टाइपको जस्तो बनाउने भनेर मेयर साहबले कुरा गर्नुभएको थियो। त्यही अनुसारको अब उहाँहरूले प्रपोजल ल्याउनु भएको थियो। अनि त्यही अनुसार अब त्यहीँनिर अब खाली पनि छ, त्यहाँ रेड क्रस भवन पनि छ, अब सँगसँगै हुन्छ भनेर त्यहीँनिर बनाउन खोजिएको हो।
ए त्यही त म्याम, यहाँ यसो हेर्दाखेरि त यदि रेड क्रसले यदि ठाउँ उपयुक्त देख्यो भए त अझै लम्बाउन सक्ने ठाउँ पनि रहेछ होइन। रेड क्रसले पनि अब लम्बाउन त सक्थ्यो नि त, तर त्यहाँ बाटो छ, अब अलिकति कर्नर पनि रहेछ ठ्याक्कै त्यहाँ टर्निङ तिन तिनवटा बाटो तिनतिर जाने बाटो रहेछ, त्यहाँ त अलिकति चौडा अनि भिजिबिलिटी त हुनुपर्ने होला नि त, कुनै कतैतिरबाट आएको होइन चिजहरू त देखिनुपर्ने होला, त्यहाँ एक्सिडेन्ट पनि भएको अवस्था पनि रहेछ पहिला। यो अब यसमा चाहिँ हजुरको
अब यस्तो छ, त्यो अब बाटोको मापदण्ड कति छ यसो म पनि बुझ्छु। त्यसपछि अब त्यहाँ मैले शिलान्यास गर्ने दिन गएको, अब त्यहाँ म्यामहरूले पनि अब यहाँ सत्र धुर छ, अब सत्र धुरमा त अब बनाउन मिल्छ नि भनेर पनि भन्नुभएको थियो उहाँहरू। हुन त एकजना आउनु भएको थियो, तपाईँहरू यो बाटोको जग्गा हो किन बनाउँदै हुनुहुन्छ, यहाँ नबनाउनु भनेर पनि भनेका हुन्। अब यहीँनिर अब खासै यति बाटोको त्यो छुट्याएर अब ठाउँ त अब त्यहाँ यति छ, यतिमा त अब बनिहाल्छ, बाटोलाई पनि पुग्छ यसलाई पनि पुग्छ भनेर त्यसरी अब गरिएको हो के अरे। अब त्यो मापदण्ड कति छ के छ भन्ने कुरा अब म पनि त्यहाँ बुझ्छु इन्जिनियर साहबसँग कति छ होइन।
अनि उपमेयरज्यू, अनि यसमा चाहिँ जस्तै नगरले पनि लगाएको हो लगानी बजेट निर्माणमा कि कस्तो हो?
त्यो पनि उहाँहरू प्रपोजल बनाएर ल्याउनु भएको थियो, त्यसको लागि बजेट पनि थोरै थोरै छुट्याएको छौँ क्या।
लगभग कति बजेट हो म्याम उपमेयरज्यू?
अब ठ्याक्कै मैले त्यो हेर्नुपर्छ, यति छ भनेर अब म त्यहाँ हेर्नुपर्छ।
ए छुट्याउनु त छुट्याएको छ।
छुट्याउन चाहिँ छुट्याएको।
ए मिनिमम यति म्याक्सिमम यति भन्ने हजुरलाई केही जानकारी छ त?
हजुर।
ए बढीमा यति होला भन्ने केही हजुरलाई जानकारी छ त्यस्तो?
अब कम्तीमा कति 10 लाख जति हुन सक्छ।
ए त्यही त म्याम, अब सबभन्दा होइन अब यहाँ गुनासो के आयो भनिसकेपछि हामी त झन् नजिकै हामी सिमानासँग जोडिएको मान्छे हो, बाटोसँग जोडिएको मान्छे होइन। यो म चाहिँ नै मिडियामा मलाई गुनासो आएको के हो भने म्याम, जस्तै हामी यहाँ नजिकैको स्थानीय हौँ होइन, पहिलो कुरो त एउटा घर बनाउँदाखेरि त छिमेकीलाई सोध्नुपर्ने हुन्छ। यहाँ हामीले पहिला हामीले पनि संस्था केही भवन बनाउन उ गर्थ्यौँ होला, पहिला पनि हामीले नदिएको यो ठाउँमा किन साँघुरो हुन्छ, टर्निङमा चाहिँ घुम्दाखेरि एक्सिडेन्ट हुने डर हुन्छ, त्यही भएर ठुलो फराकिलो देखिने पनि ठाउँ चाहियो, तिन तिनतिर खुल्ला छ, तिन तिनतिर बाटो छ, त्यही भएर खुल्ला चाहिन्छ भनेर हामीले पहिला नि रोकेको, तर अहिले चाहिँ दिनुभयो भन्ने कुरा आयो के गुनासो। अब यसमा त हजुरको त पहिला कुरा त स्थानीय नजिक जो जोडिनु भएको छ उहाँहरूको पीडा बुझिदिने होला नि।
अब यसमा सबै कुरा मभन्दा पनि अलि बढी मेयर साहबलाई थाहा छ।
ए मेयर, त्यही त मैले मेयर साहबलाई फोन गर्न खोजेको म्याम। अब उहाँले फोन
अब पहिला सुरुमा त्यही त, पहिला एकचोटि मेयर साहबलाई पनि कुरा गर्नु,
हजुर हजुर।
त्यसपछि अब त्यो भवन बनाउने उ गर्ने भनेर अब मेयर साहब वडा अध्यक्षहरू पहिल्यै कुरा गरिसक्नु भएको रहेछ। पछि मलाई थाहा भयो।
नै वडाध्यक्षले त मेरो आपत्ति हो भन्दै हुनुहुन्छ, त्यहाँ मैले भनेको पनि हो पहिल्यै भन्नुहुन्छ।
थाहा भएपछि के भन्नुभएको थियो वडा अध्यक्ष?
वडा अध्यक्षज्यूलाई त यो खै मैले त पहिले साँघुरो हुन्छ यो नगरौँ भनेर मेयर साहबलाई नि भनेको, तर खै किन गराउनु भयो विवाद छ भनेर मैले पहिल्यै भनेको भनेर भन्नुभयो।
त्यही त, अब पहिल्यै के कुरा गर्नुभएको थियो त्यो थाहा भएन मलाई। अब एकैचोटि यहाँनिर बनाउँछौँ भनेर अब भनिसकेपछि अब महिलाको सेफ हाउस जस्तै पनि हुन्छ, अब पीडित भएका महिलाहरूलाई केही बस्ने केही त्यस्तो गर्ने भनेर भन्ने, त्यसरी गर्ने भनेर त्यो भवन बनाउने भन्ने कुरा गर्नुभएको मेयर साहबले मसँग।
हजुर हजुर।
अब त्यो सबै कुराहरू मभन्दा बढी अलि मेयर साहबले थाहा पाउनुहुन्छ होला।
ए त्यही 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 त म्याम, न्यायिक समितिमा त झन् हजुर हुनुहुन्छ होइन?
अब त्यो भवन बनाउने त्यहाँनिर अब न्याय समिति मेरो काम, अब त्यहाँ गएर अब त्यहाँ बुझौँला, त्यहाँको वरिपरिकालाई पनि बोलाउँला, अब त्यो जो महिला शिक्षा केन्द्रको म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउँला, मेयर साहब पनि बस्नुहुन्छ।
अँ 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 हो हो त हो, तर अहिले नजिकैको छिमेकीले पनि होइन अरू केही गर्छौँ हामीले ओगट्छौँ व्यक्तिगत रूपमा भनेका पनि होइनन्।
त्यसपछि कुरा गरेर अनि त्यसपछि टुङ्ग्याउँला नि त।
उहाँहरूले त बाटो साँघुरो हुन्छ, भोलि टर्निङमा गाह्रो हुन्छ होइन भोलि।
बाटो साँघुरो छ, अब मोबाइलमा के कुरा गर्नुहुन्छ, अब एकचोटि त्यही पालिकैमा बसेर के हो कसो हो सबै कुरा बुझेर छलफल गर्नु।
ए हुन्छ म्याम, म चाहिँ रिपोर्टिङ नेपालबाट अघि पनि भनिसकेँ अरे होइन। हुन्छ म यहाँ रिपोर्ट।
अब के यो बाहिर सबै रिपोर्ट निकाल्नुहुन्छ त?
हजुर।
मैले भनेको अब रिपोर्ट बाहिर निकाल्नुहुन्छ त?
म लाइभमै रिपोर्टिङ उसमै छु म्याम।
त्यही त, एकचोटि अब फेरि बसौँला नि त, अब त्यहाँ नजिकैलाई त्यस्तो गाह्रो साह्रो परिरहेछ भने।
हुन्छ म्याम, मैले नै मैले त खास फोन गरेको मेयर साहबलाई, मेयर साहबको फोन चाहिँ उ गऱ्यो कि कट्यो, अनि नम्बर यहाँ मागेर अध्यक्षसँग नि गरेँ, अध्यक्षज्यूसँगै हजुरको नम्बर मैले मागेको।
त्यही त, अब दुवै बस्यो। अब त्यहाँनिर बनाउने कुरा त अब त्यो सबभन्दा बढी अब सबैको सल्लाह अनुसार पनि होला। अब त्यसमा अब महिला शिक्षा केन्द्रको अब सबै त्यत्रो समूह पनि छ, अब उहाँहरूले गरिराख्नु भएको छ।
त्यही त, त्यो समूह छ भन्दैमा समूहभन्दा स्थानीय नजिकका पनि त छन् नि त त्यहाँ पीडित।
संस्था सबैजना हुनुहुन्छ।
हुन्छ हुन्छ म्याम, म त्यही जानकारी लिउँ भनेर धन्यवाद, तपाईँले अब रिपोर्टिङ नेपालमा जानकारी दिनुभयो त्यसको लागि हजुरलाई। हामी यस विषयमा थप अपडेट लिएर आउनेछौँ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। रिपोर्टिङ नेपाललाई फलो गर्दै गर्नुहोला। धन्यवाद।
सत्य सूचना अनुसन्धानमूलक रिपोर्ट, तथ्यमा आधारित निष्पक्ष समाचारको एउटै नाम, रिपोर्टिङ नेपाल, रिपोर्टिङ नेपाल।